भात पानी बन्द गर्नु भने यसलाई किन नसुनेको?
भात पानी बन्द गर, भात पानी बन्द गर।
अनि मैले के भने
कसलाई कसलाई?
हामीलाई
ए।
बुहारीले?
छोराले
छोराले?
र
मैले के भने
अनि भात बन्द भयो, धिक्कार होस्, बरु मरे पनि
म पस्केर खान्छु भने, खास कुरो म पस्केर खान्छु भात।
तपाईँको अधिकार छ नि त।
म पस्केर भात खान्छु, कसरी बन्द गर्छस्? लु बन्द गर त, चामल पो दिएको छु त। मैले पनि त्यसै भने,
एक रुपियाँ तिर्दैनौँ हामी, एक रुपियाँ तिर्दैनौँ। अनि कान्छी छोरीले भाउजू आमा बिरामी हुनुभयो, दबाई गर्नु भाउजू, मर्ने चला हो, मर्न दिनु कि आफै आएर गर्नु, हामीसित पैसा छैन, हामीसित पैसा छैन।
बुहारीले त्यस्तो भने?
कान्छी छोरीलाई सोद्धाखेरि अनि कान्छी छोरी आएर अनि कान्छी छोरीले दबाई ए यो साग खानु पर्दैन भन्दाखेरि यहाँ किन मुतेको भन्दाखेरि यहाँ नमुते कहाँ तेरो मुखमा मुत्नु भएर बुहारीले भनी यहाँ सुन्ने छिमेकी यहाँ टिरा भन्ने बुहारीले ऊ त्यहाँ टिराको बुढी
ओ my God, बुहारीले?
उसले थानामा पनि बयान दिएको।
बहिनी थानामा शुद्ध भयो
दर्शकबिन, मान्छेहरू धर्म अनि कर्म कमाउनका लागि मठ, मन्दिर, चर्च अनि वृद्धाश्रम गएर पुण्य कमाउने काम गर्छन्। तर यहाँ आफ्नै छोरा बुहारीले 73 वर्षको बुवा र 66 वर्षीय यी वृद्ध आमालाई खानै नदिई छिछि र दूर दूर गर्दै बुढेसकालमा छुरा हान्नेसम्म प्रयास गरेको बताउनुहुन्छ। यी देखिरहनु भएको चुहिने छानोमा राखेको आमा यति बेला हस्पिटलको बेडमा छटपटी रहँदासम्म उपचार नै गर्दिन, मरे मर्छ भन्दै छोरा बुहारीले आफ्नै जन्म दिने बुवा आमालाई दुर्व्यवहार गरेको भन्दै पटक पटक घरबाट निकालासम्म गर्न खोजेको भन्दै रुँदै यति बेला मिडियामा आउनुभएको छ। 73 वर्षीय यी वृद्ध बुवाले दुईवटा छोरा जन्मेपछि यही बुढेसकालको सहारा हो, अब ढुक्कले सास जाने भयो भनेर सोचेका थिए। तर समयलाई यो मन्जुर भएन। उनलाई आफ्नै छोरा बुहारीले घरबाट निकाल्नसम्म खोजेको भन्दै पीडा यसरी पोख्छन्। सानो छँदा भरिया अर्काको गरेर गोठाला गरेर पालेर हुर्काएर यत्रो बनाएको छोराले यति बेला मलाई नै मार्न र पिट्न खोज्छन् भन्दै।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा।
र पनि भन्यो छोराले, यही छोरो जेठो छोरो वेदनाथ गिरी।
छोराले? हजुर।
अनि यहाँबाट पहाड गएँ जग्गा बेच्नुलाई, नौना एक पैसा जग्गा थियो, त्यो पनि यहाँबाट चाहिँ कुनै हालतमा नदिनु भनेर रोक्का गरो। रोक्का गर्नु जाँदाखेरि घरमा यो बुढी बसिरहेको थिए। मेरो चिन्ता र मेरो दुःख मेरो जिन्दगीलाई जति भोगेँ मैले, मलाई नि कष्ट मलाई भयो। तर मैले छोराबाट एउटा आमालाई एउटा चोलो दिएको त्यो पनि फिर्ता गरी आमाले।
त्यो गर्ने थिइनँ म। हो मुद्दा हाल नि त, यति नाङ्गो जग्गाको मुद्दा किन हाल्नु?
अनि एउटा ब्ल्याङ्केट मैले धान बेचेर किनेको ओढ्नु दिएको थियो, अनि त्यो ओढ्नु दिएको ब्ल्याङ्केट त्यसको कात्रो फालिदिए भनेर कात्रो फालिदियो। यो तल्लो घरको बहिनी बुहारीलाई ऊ त्यो भित्र खाटमा सुत्यौँ, त्यो खाटमा इटेरीबाट डसना ल्याएर त्यहाँ दुईजना भएर त्यहाँ बाटोमा फालिदियो र त्यहाँबाट 12 वर्ष सुतेको ओछ्यान पनि उल्टायो हजुर, निकालेर फालिदियो।
निकालेर फाल्दैन।
अनि अब छोरा बुहारीले, छोराले, छोरा बुहारीले र म बरु कुकुरै मर्दा झैँ मरौँ, बाटोमा मरौँ, जतासुकै मरौँ, सात समुद्रको भेट होस्, सपनामा पनि छोरा बुहारी नाति नातिनीसित भेट मेरो नहोस् हजुर।
छोराले? छोरा बुहारीले?
मेरो साह्रै छाती चिरिएर मन मेरो धेरै रुएर
जति पनि छोराले नहेर्नुको कारण चाहिँ के हो त? 11 वर्षदेखि यसरी के भयो त? तपाईँले त कति दुःख कष्ट गरेर पाल्नु भएको थियो, हुर्काउनु भएको थियो, बुढेसकालको सहारा भनेर।
छोरीलाई भन्छ भन न,
छोरीलाई अंश पास गरिदिने भयो भने, जग्गा दिने भयो भनेर रोक्का गरेको अरे, रोक्का मात्रै गरेको अरे उसले चाहिँ। तर एक कट्ठा जग्गा छ छोरीहरूको, 10-10 कट्ठा जग्गा छ, 12 कट्ठा छ जग्गा।
मुद्दै भयो नि, मुद्दै हालेको मुद्दै।
बिहारको पैसा तिरेको भन।
कान्छो ज्वाइँ सशस्त्रको के अरे जागिर खाएर पेन्सिङ पकाएको छन्। अब एक कट्ठा जग्गा मैले छोरीलाई दिएँ भने म कहाँ जानु, बस्ने ठाउँ मेरो पनि त चाहियो नि। मैले त छोरी पो ज्वाइँलाई दिएँ त, अब सम्पत्ति त एक कट्ठा जग्गा म त दिनु सकिनँ।
हजुर। अनि हजुरको चाहिँ श्रीमती बिरामी हुँदा पनि उपचार खर्च गरेन छोरा बुहारीले भन्ने कुरा के हो यो?
वार्डमा गएको, वार्डमा गएपछि दाजु भाउजू थिएन, आज जति पैसा लाग्छ उसैले तिर्ने हो भन्ने बित्तिकै पैसा हुन्छ भनेर वार्डबाट सबैले भने, अध्यक्षले नि भन्यो, सचिवले पनि भन्यो। अनि पैसा पैसा भन्थ्यो, विराटनगरबाट छैन। तराराको कुमार गिरीले पैसा लगेर उहाँ ऋण मागी छ, फुपूको छोरा दाजु हो, उसले बाइकमा लगेर पैसा दिएर उकासेर उहाँबाट चाहिँ नि विराट टिचिङको हस्पिटलबाट आइसबाट उकासेर 1,35,000 तिरेर ल्याएको। त्यहाँबाट पछाडि पनि ढाड उठेर यति अग्लो भयो। ढाड उठेर अग्लो भएपछि किन यस्तो ढाड उठ्यो भन्दाखेरि भरे नसा ढाडमा चेप्टेको रहेछ। त्यहाँबाट कान्छी छोरीले उताबाट 3 महिना उताबाट गरी यसले गरी मेरो
छोराले गरेन, छोरा बुहारी। तपाईँहरू यो बुढेसकालमा त्यति दुःख गरेर होइन, भोलिको दिनमा मेरो सहारा हुन्छ कि बुढेसकालको भनेर होइन, तपाईँले छोराले चाहिँ अब छोरीभन्दा पनि छोरा त जन्मेपछि धेरै खुसी हुन्छ नि त आमा बुवाहरू, बुढेसकालको मेरो सहारा भए, सन्तान भए भनेर।
हजुर हजुर हजुर
अनि तिनै छोरा बुहारीले आज तपाईँहरूलाई यसरी लात मारेको छ होइन, नहेरेको छ, तपाईँहरू चाहिँ के गरेर जीविका उपार्जन गर्दै हुनुहुन्छ?
अहिले अलिकति कानमा सुन्थ्यो, त्यो बेचेको सुनको धान किनेको थिएँ, त्यो धानको चामल त्यो पनि धामी र माता उहाँ होक्लाबारी मङ्गलबारे यहाँ माथि चाहिँ नि यो मुसरी टोलमा बालमल सामल सबै खरानी भयो। अब भित्र भित्र गएर हेरिदिनुहोस्, आइहाल्नुभयो। अब खाइन पाइन कति छ, धानको गेडो छैन।
चाहिँ होइन, बुढेसकालमा यति मृत्युसँग हिजो अस्ति हस्पिटलको बेडमा लडिरहँदा पनि पैसाको विवादमा बरु मरे मरोस् म उपचार गर्दिनँ भनेर तिनै छोराले भने अरे होइन, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
म के भन्छु, बिमारी भएँ, छोरीले आएर लगी, छोरीलाई यस्तो यस्तो भनो भनी बुहारीले हो कि कस्तो बोली भनी भन्नुहुन्छ भने ऊ यो के अरे यसलाई म छम्पाएर छम्काउँछु, छम्काउनु पर्छ, तपाईँ तिमीहरूलाई मामत लाग्यो भने म आफै छम्काउँछु र जत्ता र भावी गर्छु र जान्छु जेलमा
हजुर। ए भनेपछि बुहारीले म काटेर जेल जान्छु भने।
उसलाई। अनि त्यसो भनेपछि मलाई त चित्त दुख्यो, अब जसलाई पनि चित्त दुख्छ नि त।
दुख्छ।
अनि त्यहाँदेखि लु यसै अनि फोन गर्दाखेरि ज्वाइँले उठाउनु भयो।
हेर्नुहुन्छ उहाँले चाहिँ, हेर्नुहुन्छ
अहिले साउदी अरबमा छ।
ऊ त
बच्चालाई?
ऊ पनि हेर्ने होइन, चामल दे, सुन पैसा, सुन पनि उसैलाई दिने, घर पनि उसैलाई दिने, मेरो घरमा नआउनु, म पाल्नु सक्दिनँ पनि भनौँ।
राम्रै।
त्यो पोहोर
चाहिँ हजुर, तपाईँ त एउटा जन्मदिने आमा हो होइन, जन्मदिने आमा बुवालाई नै यति बेला चाहिँ आफ्नै छोरा बुहारी, बुढेसकालको छोरा बुहारीले होइन सहारा भनिनेले उहाँहरूले चाहिँ यति बेला तपाईँलाई हेर्नु भएको छैन होइन त, उपचार खर्च पनि दिन्न भनेरे।
हो,
त्यो नौ नौ धारा दुध खुवाएर हुर्काएको छोराले यति बेला होइन यस्तो गरेको छ नि त,
हजुर,
हजुर,
तपाईँलाई कतिको दिल दुखेको छ?
मलाई दिल दुखेको छ, चाहिँदो दिल दुखेको छ।
आमाको आँसु त लाग्छ भन्छ नि त,
खोइ लागेकै छैन, तर लाग्दो हो कि लाग्दैन कि, तर किनभने
तपाईँको आफ्नै छोरा होइन त?
आफ्नै छोरा हो, पहिला बेतको।
एकैपल्ट कान्छी छोरीले र कान्छी बुहारीले लगेको थियो।
चामल दे भात पकाएर दिन्छे, नभएदेखि भात छैन भनौँ चामल छोराले।
छोरा बुहारीले, छोराले
अनि चामल एक बोरा त्यहाँ निकाल्ने लगभग 50-45 किलो चामल निकाल्ने, त्यो सेतो बाल्टीमा 2 बाल्टी भरेर बोरामा उब्रियो। उब्रिएपछि अनि चामल उसले चाहिँ नि पछाडि धिक्कार होस् भनेर यसले छुनुमुनु गर्न थाली, सक्दिनँ बिमारीले।
यसो भनौँ के अरे भात अनि त्यस
अनि
चामल नदिए पनि तपाईँहरू त बाबाआमा हो नि त, तपाईँहरूको हक अधिकार लाग्छ नि त।
होइन, तै पनि अब उसकोमा चामल थिएन होला, रात साँझ आएको त
भनेपछि भात पानी बन्द गरेर भरिसक मरिहाल्यो छिटै।
हो सही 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 सही, मैले भन्नु नसकेको कुरो गरिदिनु भयो, धन्यवाद तपाईँलाई।
त्यसैको लागि भन्न खोजेको। तपाईँको छोराछोरी टोटल कतिजना?
चारजना जम्मा 5जना हो, एउटा सानैमा बच्चैमा मऱ्यो जन्मिने बित्तिकै।
चारजना
छोरा कतिजना, छोरी कतिजना?
दुई भाइ छोरा, जेठी छोरी हो, कान्छी छोरी उहाँ छ, कान्छो छोरो विदेशमा छ, त्यो हाफ माइन्ड बौला। र अब हामी चाहिँ बरु एकतिर जान्छौँ, यो उनीहरूको भागदेखि यो जतिसुकैमा बिकोस् यहाँबाट चाहिँ सर्नु पऱ्यो। किनभने हिजो बेलुका पनि यहाँ त्यसका बाउको मिडियो, तपाईँहरूको फोन कानमा परेपछि त्यसको बाउको मिडियो, त्यसका बाउको मिडियो, ए यहाँ बबाल थर्कामान थर्कामान।
तपाईँहरूले ढाकछोप गरेर कुट्नु खोज्यो अरे हो?
अनि राति उहाँको घरमा सुत्नु भएर उहाँ टोपी लाउने, हरियो भेष लाउने, उहाँको घरमा सुत्नु पऱ्यो भन्दाखेरि उहाँले भन्नु होइन घरमै सुत्नु।
हजुर।
के गरेको छ र हामीलाई मार्ने?
कस्तो गर्नु तपाईँहरूले?
बा के हो के हो नि के थाहा,
हातपात पनि गर्न खोजे हिजो?
होइन गरेन
गरेन, त्यस्तो केही गरेन।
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 भनेपछि तपाईँहरू आफ्नै छोरा बुहारीसँग असुरक्षित हुनुहुन्छ।
केही गरेन त्यस्तो।
हजुर। अब अतिबाट चार भइयो, बाँच्नुभन्दा मर्ने भयो। कोरोना लागेन, कोरोनाले मर्नु पर्थ्यो, दुनियाँ मरे, हामीलाई कोरोना लागेन। यस्तो भएर पनि अस्ति 4 रात निन्द्रा लागेन, 4 दिन सुतिरहेको ठाउँमा छाम्दाखेरि मान्छे छैन। एउटा कुर्सी छ, कालो कुर्सी, यही कुर्सी, यसमा यसो गएर बस्यो भने के भयो, निन्द्रा लागेन, निन्द्रा लागेन, कति थोकको रोग लाग्यो, यो गर्दा पनि हुँदैन। दबाई अहिले कति दबाई छ झोलामा, उहाँ बिलहरू सबै छ, ल्याएको छु, अस्पतालको बिल पनि छ, उहाँ पनि पेस गरेको छु। मेरो भत्ताको कागज पनि उहाँ फोटोकपी गरेर उहाँ बुझाएको छु। मेरो हुनुहार यहाँभन्दा छोरा पार गुण भारी खानु लाउनु दौलत भयो मलाई। र म किनभने छोरा मान्छेले दान धर्म गर्छन्, गाई दान गर्छन्, पितृबाट आशीर्वाद माग्छन्।
बैतरणी गर्नुभन्दा यहाँ
बैतरणी गर्नु भन्दाखेरि यहाँ बैतरणी गर्ने कृष्ण भन्ने बाहुन उहाँको चाहिँ नि मामाको छोरो भाइ यहाँ ल्याएर दुई बहिनी छोरी आएको थियो। मसित 7000 पैसा थियो, मैले बाछी खोजेर आएको थिएँ 4500मा। कि वार कि पार बैतरणी गर्नुपर्छ साह्रै भई भनेर भन्दाखेरि अनि छोरालाई बोलाउँदा भन्यो बाहुनले अगाडि गएर यता आइज अरे, बाहुनले बोलाएको, बाहुन चिन्दिनँ भनौँ, यस्तो कुरा म जान्दिनँ भनौँ, बैतरणी गरिएन।
छोराले आमाको अन्तिम अवस्थामा पनि
गरौँ भन्दा बाहुन चिन्दैन अरे। अनि यहाँ रोक्का छेक्का गरौँ यहाँ, अनि भोलि बाहुन पढाउने यहाँ आएर उभिएर यसरी भोलि यहाँ बाहुन पढाउने भनौँ। यहाँ त यो
हस्पिटल लाँदा कुखुरा काटेर खाएको नि भन्नु,
यहाँ त यो के अरे यो रोका छेक्का भयो, यहाँ हुँदैन, यहाँ पढाउनु बाहुन पढाउनु हुँदैन, यो त हुँदैन भन्दाखेरि भोलिपल्ट जबरजस्ती बाहुन ल्याएर चाहिँ नि यहाँ पढायो।
आमालाई हस्पिटल राख्छ कुखुरा काटेर मजाले खाएँ यहाँ
म यताबाट बिहानै निस्केर हिँडेको, बेलुका 5:30 बजे घर आएर भात पकाएर खानु भन्दाखेरि 5:30 बजे शङ्ख बजाउँदैछ बाहुनले।
आमालाई
साँझसम्म पूजा लाएर अनि गयो भरे। अनि उहाँले भन्नुभयो उता चिउरा किनेर एक पाउ चिउरा टोपीमा यसरी खाँदै थिएँ बाटोमा, गिरिजाई हिँड्नु घरमा रोटी खानु, मलाई पनि बोलाएको छ भन्नुभयो उहाँले।
तपाईँले
होइन म खान्न जान्न, त्यति भात पकाएर खानु उहाँ चाहिँ अँध्यारो भइगयो। अब राति उँधी ग्यास बाल्नु पनि ढङ्ग थिएन।
टोपी लाउनु न, टोपी लाउनु
अनि चिउरा खाँदै थिएँ बाटोमा बसेर। अनि त्यो दिन उसले चाहिँ जबरजस्ती थिचोमिचो बलियो भएर घडेरी 3वटा छ अरे, बलिया चोकमा, गछियामा, बालगरममा। अनि 6 कट्ठा खेत किनेको छ झापा गौरीगञ्जमा कमाएर, यो छोराले।
छोराले
अनि उहाँ लक्ष्मी ब्याङ्कमा यसको पैसा कति छ त्यहाँ गएर यसको खाता हेर्नु मिल्छ भने तपाईँहरूले देखिहाल्नुहुन्छ।
त्यति धेरै सम्पन्न भएको व्यक्ति
तर यसको हामीलाई चारना पनि चाहिँदैन, चारना पनि चाहिँदैन।
छँदै छैन अरे त सुकुम्बासी
हिजो बेलुका तपाईँहरूको ऊ फोन आएपछि अब ऊ नक्कल झिक्ने अरे उहाँबाट, अदालतबाट नक्कल झिकेर पहाडको सुद्धा मै मुद्दा हाल्छु, मै मुद्दा हाल्छु, दुईटै छोरीलाई मुद्दा हाल्ने अरे। हजुर
यस्तो हो नि होइन र बुवा, यो जति पनि धन सम्पत्ति छ त्यो त छोराछोरी भनेको सबै यति बेला समान हुन्छ होइन।
हजुर
छोरीलाई पनि उसको भागमा पर्ने पाउँछ र छोराले पनि पाउँछ। तर सबैभन्दा धेरै जो छोराले चाहिँ आफू बुढेसकालको आमा बुवालाई पाल्छ उसैलाई हुन्छ भन्ने कुरा पनि छ होइन।
हजुर।
अनि यो त तपाईँहरूको चाहिँ भोलिको दिनमा अमर चला भनेको कसैको पनि हुँदैन। तपाईँहरूको चाहिँ देहान्तपछि त यी सबै सारा सम्पत्ति उहाँहरूकै हो नि त।
अब
यो मुद्दा मामला नगरी हामी मिलौँ भन्दा उहाँहरू के भन्नुहुन्छ त अहिले पछाडि?
मुद्दा मामला गरिवरी हजुर घरै पछि पैसै पैसा भयो
मैले भनेको त मिलेर फिर्ता गरेर ले भने
मिलेर गर्दा त हुन्थ्यो, हुँदैन थियो र?
हुन्थ्यो।
गर भनेको त अहिले पनि खै
गर्नु भनेको थियो, यो अब अझ सर्वोच्च अदालतमा पुर्याउँछ अरे, यसलाई म सर्वोच्च अदालत पुर्याउँछ अरे।
नगर्ने, काठमाडौँ पुऱ्याउँ, विराटनगर पुऱ्याउँछ।
मैले प्रति उत्तर खाप्ने गल्ती गरेँ। यहाँ त्यसको चिठी पाउँदाखेरि तपाईँले प्रति उत्तर नखापेमा कुनै हालतमा पनि मुद्दा तपाईँले जित्नुहुने छैन है गरेर लेखेर छ लामो स्वर पारेर। त्यो कागज पुर्जी आयो, पुर्जी आएपछि अनि उसलाई सोध्छु, उसलाई सोध्छु, 8.5 7,000 लाग्छ भन्छ, 14,000 लाग्छ भन्छ, 35-36 हजार लाग्छ भन्छ। हजुर म यत्रो पैसा छैन, म गरिब मान्छे। आखिरी यही छोरोले
आफ्नै छोराले तपाईँलाई मुद्दा हाले।
यो बुढेसकालमा आएर यस्तो मुद्दा खेप्नु पर्यो।
खेप्नु हिजो तारिकमा गएर आएको, तारिकमा हिजो जम्मा 21 पल्ट भयो जस्तो गएको, खानु पनि पाउँदैन, बेच्नु पनि पाउँदैन, अब खान्छ नि, अब खान्छ नि भन्छ। ए बाबा के गरेछ भनेर यसलाई लिएर गएको जेठी छोरी आएको थिएँ, आमालाई बिरामी गरेर लिएर आएको थिएँ विराटनगर।
यसलाई लिएर गएको त रोक्का पो गरेको रहेछ। जीवन गिरीको एक कट्ठा जग्गा रोक्का, अनि 4 भागको एक भाग नियम बमोजिम दिलाइ पाऊँ भन्ने लेखेको छ। यहाँ कागज छँदैछ त्यो, यहीँ अदालत
यहाँ नियम, अब नियम बमोजिम अब मिल्नुपर्छ भन्दा कुनै हालतमा नमिल्ने।
नमिल्ने, अब सर्वोच्च अदालत पुर्याउने।
अनि उसको अघि भन्नुभयो नि झापातिर कता कता घर घडेरी जग्गाहरू छ, साँच्चैकै छ कि गफ लगाएको?
छ छ धान तर उसको नाउँमा छैन अरे।
खोइ कहाँ छ?
सुनेको चाहिँ हामीले पहिले पहिले छ छ भन्थ्यो होइन, किनेको खेत किनेको धान यहाँ बोकेर यहाँ ल्याएको थियो, धान पराल होइन, गाईको बाछी पनि ल्याएको थियो त्यहाँबाट।
बुहारीको नाममा हो। ए
अनि त्यो उहाँबाट 6 कट्ठा खेत चाहिँ गौरीगञ्जमा किनेको छ।
छ बकाइदा छ 6 कट्ठा
मैले थाहा पाएको चाहिँ
बेल यहाँ
घडेरी यहाँ बलिया चोकमा छ अरे, बालगरममा छ अरे, गछियामा छ अरे। गछियामा एउटा साइलो भाइको छोरो आएछ जेठो चाहिँ, त्यसले पक्का घर बनायो अरे। हाम्रो पनि घर गछियामा बनाउने भनेर त्यो सानो केटीले भन्दै थिए।
ओके, अब तपाईँहरूको अन्तिम माग चाहिँ के हो? अघि नै पनि भनिसक्नु भएको छ, लास्टमा केही भन्न छुटेको केही छ?
त्यही हो माग तपाईँहरूको अन्तिम मागै।
अब म चाहिँ यो घरबाट आजै भए पनि निस्किनु तत्पर छु। यिनीहरूबाट यहाँ यिनीहरूको देखासिखीमा नबस्ने, अंश मेरो मिलाइ पाऊँ, ऋण तिर्नु तिरेर ऋण तिर्नु पाऊँ।
अंश मिलाई पाम।
मैले दुनियाँको ऋण ल्याएर 10,000 र 20,000 र 1.5 लाख र लाख रुपियाँ ऋण ल्याएको छ।
अब यही मिलेर बस्न चाहनुभयो भने बस्ने कि नबस्ने त?
ऋण हजुर यहाँ नबस्ने, यो खरानी भयो नि होस्, मलाई यसै पनि त्यसै पनि रुवाएर छोडो। मैले चाहिँ नि दुःख गरेर मैले जन्माएँ, हुर्काएँ, बढाएँ, पढाएँ पनि, मैले गर्ने पक्ष बिहादान गरेर पनि मैले अगाडि पारेर ल्याइदिएँ घरमा। घर यही हो, यसमा केही पलस्तर सलस्तर जस्तो जन्मेको छ मैले बनाएको त्यस्तै छ हजुर।
म चाहिँ छोरा जति विदेश गएर जति कमाए पनि केही पनि बाबाआमाको लागि गरेन।
यहाँ उपकार केही भएन, भएन
हुन्छ, हामी तपाईँको छोरा बुहारीसँग पनि कुरा गर्नेछौँ यो विषयमा है बुवा, र यहाँका छिमेकी र तपाईँको छोरीसँग पनि हामी कुरा
हजुर। ए शर्मिला फुलान त